नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिएर। आज फेरि नेपाल धितोपत्र बोर्डले एक कम्पनीलाई आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। यसै गरी यसै फागुन महिनामा चारवटा कम्पनीको आइपिओ र दुईवटा कम्पनीको एफपिओ आउने भएका छन्। आज धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको कम्पनी कुन रहेको छ, कुन सेक्टरको कम्पनी रहेको छ, अब यसले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्नेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल धितोपत्र बोर्डले प्योर इनर्जी लिमिटेडलाई आइपिओ निष्कासनको अनुमति दिएको छ। बोर्डले आज फागुन 2 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको हो। बोर्डबाट अनुमति पाएसँगै अब यस कम्पनीले 16 करोड रुपियाँ बराबरको 16 लाख किता सेयर निष्कासन गर्नेछ। कम्पनीको कुल चुक्ता पुँजी 80 करोड रुपियाँ रहेको छ भने जसमा चाहिँ संस्थापकको 80% स्वामित्व रहेको छ भने अब 20% सेयर सर्वसाधारणका लागि निष्कासन हुन लागेको हो। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने नोबेल इन्भेस्टमेन्ट ब्याङ्क रहेको छ। प्योर इनर्जी गोल्डन ग्रुप अन्तर्गतको सोलर कम्पनी हो। कम्पनीले बाँकेमा 10 मेगावाटको दुईवटा सोलर आयोजना सञ्चालन गरिरहेको छ। 20 मेगावाट क्षमता सहित प्योर इनर्जीले हालसम्म सबैभन्दा धेरै सौर्य ऊर्जा उत्पादन गर्ने कम्पनी हो। अब यसले नेपाल धितोपत्र बोर्डबाट 16 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब यस कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएसँगै यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा 10%ले हुन आउने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि 1,60,000 किता आइपिओ निष्कासन गर्नेछ। वैदेशिक रोजगारीमा रहेका नागरिकका लागि आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ र यस कम्पनीको आइपिओमा चाहिँ सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी रहेको छ। यसले चाहिँ जम्मा 16 लाख किता आइपिओ निष्कासन गर्दैछ। यो अब हाइड्रो सेक्टरको लो क्याप भएको कम्पनी पनि हुनेछ र यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिसकेपछि नेप्सेमा लिस्टेड भएपछि यस कम्पनीको प्रति किता मूल्य 1000 भन्दा माथि नै कारोबार हुने सम्भावना रहेको छ। किनभने यस कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट 16 लाख किता मात्र आइपिओ निष्कासन गर्न अनुमति पाएको छ र यो हाइड्रो सेक्टरको लो क्याप कम्पनी हुने भएकोले खेलाडीहरूले यस कम्पनीमा आँखा लाउने अथवा यस कम्पनीमा सप्लाई कम हुने र डिमान्ड बढी हुने भएकोले यस कम्पनीको मूल्य प्रति किता भविष्यमा 1000 भन्दा माथि नै कारोबार हुने सम्भावना रहेको छ। लगानीकर्ताको लागि नेपाली शेयर बजारमा एकदमै राम्रो अवसर रहेको छ अहिले। र यो फागुन महिनाभित्रै चारवटा कम्पनीको आइपिओ र दुईवटा कम्पनीको एफपिओ आउँदैछ र तपाईँले चाहिँ ब्याङ्क एकाउन्टमा आफ्नो 7 देखि 8 हजार रुपियाँसम्म जम्मा गरेर राख्नुहोला। किनभने चारवटा कम्पनीको आइपिओ आउँदैछ भने दुईवटा कम्पनीको एफपिओ आउँदैछ। यदि तपाईँले चारवटा कम्पनीको आइपिओ र दुईवटा कम्पनीको एफपिओबाट 10-10 किता मात्र प्राप्त गर्नुभयो भने तपाईँले एकै महिनामा चाहिँ 50 देखि 60 हजार रुपियाँसम्म कमाउन सक्नुहुनेछ भने अथवा तपाईँले एक दुईवटा कम्पनीको आइपिओ मात्र प्राप्त गर्नुभयो भने तपाईँले 15-20 हजार रुपियाँ चाहिँ नर्मल्ली कमाउन सक्नुहुनेछ। त्यसैले चाहिँ अब तपाईँले ब्याङ्क एकाउन्टमा चाहिँ कम्तीमा 7 देखि 8 हजार रुपियाँ चाहिँ जम्मा गरेर राख्नुहोला। किनभने यसै महिनामा चारवटा कम्पनीको आइपिओ आउँदैछ। चारवटा कम्पनीको आइपिओमा तपाईँले 10 किताका दरले भर्नुभयो भने तपाईँको 4000 रुपियाँ लगानी हुनेछ भने र माइक्रो फाइनेन्स सेक्टरको दुईवटा कम्पनीको एफपिओ आउँदैछ। दुईवटा कम्पनीको एफपिओमा तपाईँले प्रति किता 100 रुपियाँका मूल्यका दरले तपाईँले 10-10 किता भर्नुभयो भने तपाईँले 2000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। टोटल तपाईँको 6000 रुपियाँ लगानी हुनेछ। त्यसले गर्दा तपाईँले कम्तीमा 7 देखि 8 हजार रुपियाँ चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा जम्मा गरेर राख्नुहोला र यो आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि एकदमै राम्रो अवसर रहेको छ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो प्योर इनर्जीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको बारे। यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ। अब चाहिँ यसले कहिलेदेखि आइपिओ निष्कासन गर्छ अथवा पहिलो चरणमा चाहिँ कसका लागि आइपिओ निष्कासन गर्छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी पल पलको अपडेट लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने यदि तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।